बालेन सरकारले हाम्रो सिमाना बेच्नका लागि अध्यादेश ल्याएको हो कि त एमसीसी एसपीपी सम्झौता गरी अमेरिकी सेना नेपालमा ल्याउन अध्यादेश ल्याएको हो कि पार्टी फुटाउन संसद विघटन गर्नका लागि अध्यादेश ल्याएको हो? यी कुनै पनि होइन। होइन भने सरकारले ल्याएको सुशासन र प्रशासन सुधारको अध्यादेश राष्ट्रपतिले किन रोकिदिए? अब बालेन सरकारले राष्ट्रपतिलाई महाअभियोग लगाएर गेट आउट गर्न सक्छन्। स्मरण रहोस्, यिनै राष्ट्रपति हुन् जसले खुनखार अपराधी र हत्यारालाई आम माफी समेत दिएका थिए। नमस्कार, उज्यालो मिसन डट कमले तयार पारेको विशेष भिडियो रिपोर्टमा तपाईँ सबैलाई हार्दिक स्वागत छ। म विपिन खड्का। दर्शक पनि यति बेला बालेन सरकारले ल्याएको अध्यादेशले नेपाली राजनीति निकै तातिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले सिफारिस गरेको अध्यादेश तत्काल जारी नगर्ने स्पष्ट सङ्केत पनि दिएका छन्। तर यो निर्णय केवल संवैधानिक जटिलताको परिणाम होइन, यसमा पुराना शक्ति संरचनाको प्रभाव र विज्ञहरूको नाममा भइरहेको राजनीतिक ढिलाइ पनि जोडिएको देखिन्छ। एकैपटक बालेन सरकारले 7वटा अध्यादेश ल्याएको छ, तर कसैको दल फुटाउनलाई होइन, न त विदेशीहरूलाई नागरिकता नै बाँड्नलाई हो, हो त केवल नेपाली जनतालाई सुशासन र डेलिभरी दिनलाई हो। करिब 40 ऐनमा सुधार गर्ने प्रयास, प्रशासकीय ढिला सुस्ती तोड्ने र कानुनी जटिलता घटाउने दिशामा उठाएको कदम हो भन्ने स्पष्ट छ। संसद प्रक्रियाको ढिलाइ, राजनीतिक अवरोध र पुराना संरचनाले काम रोकिदिएको अवस्थामा अध्यादेश संवैधानिक रूपमा उपलब्ध वैध उपकरण पनि हो। विशेष गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई लिएर देखिएको विरोध पनि त्यति नै राजनीति देखिन्छ। नियुक्ति प्रक्रियामा पारदर्शिता, कार्यक्षमता ल्याउने प्रयासलाई शक्ति र कब्जाको रूपमा चित्रण गर्नु पुरानो राजनीतिक प्रवृत्ति पनि देखिन्छ। यसलाई अनौठो मान्न सकिन्न। राष्ट्रपतिले आफ्नो संवैधानिक अधिकार प्रयोग गर्दैछन् कि सल्लाहकारहरूको प्रभावमा निर्णय टारिरहेका छन्? अहिलेसम्म सङ्केत दोस्रोतर्फ झुकेको देखिन्छ। अब देशले के खोजिरहेको छ भन्ने कुरा जरुरी छ। एकातिर जेनजी पुस्ताले गरेको आन्दोलन र त्यसको म्यान्डेट, अर्कोतिर चुनावबाट पुराना शक्ति र राजनीतिक सोचलाई अस्वीकृत भइसकेको छ। पछिल्लो चुनावले पनि स्पष्ट सन्देश दिएको छ, काम गर्ने, छिटो निर्णय लिने र परिणाम दिने नेतृत्व चाहिएको देखाएको छ। त्यसैले अब राष्ट्रपति कार्यालयले स्पष्ट निर्णय लिनुपर्छ। विज्ञहरूको आडमा प्रक्रिया लम्ब्याउने होइन, जनताको म्यान्डेट अनुसार अघि बढ्ने समय आएको छ। दर्शक महानुभावहरू, बालेन सरकारले ल्याएको 7वटा अध्यादेश राष्ट्रपतिले रोक्नु तपाईँ कुन रूपमा लिनुहुन्छ? आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। र पछिल्लो समयमा यो विषयले नेपाली राजनीतिमा निकै चर्चा पाइरहेको छ र सामाजिक सञ्जाल विभिन्न सञ्चार माध्यमहरूमा पनि यसले निकै चर्चा पाइरहेको छ। तपाईँलाई बालेन शाहले ल्याएको अध्यादेश कस्तो लागिरहेको छ? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुन्छ। तपाईँ सबैको समय शुभ बितोस्। नमस्कार।